सो गाइज, आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कसरी तपाईले आफ्नो वाइफाई नेटवर्कको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु, आजको यो भिडियो हेरिसकेपछि तपाईले जुन कुनै पनि ब्रान्डको राउटरको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, चाहे त्यो राउटर नेटिसको होस्, चाहे त्यो राउटर टिपी-लिङ्कको होस् वा डी-लिङ्कको नै होस्। साथीहरु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसबाट फाइदा यही जब पनि म कुनै नयाँ भिडियो अपलोड गर्छु त्यो भिडियो तपाईहरुमाझ पुग्न सक्छ। साथीहरु, पासवर्ड चेन्ज गर्न चाहिँ तपाईले मोबाइल अथवा कम्प्युटर जुन कुनै पनि डिभाइस युज गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो कम्प्युटर युज गरिरहेको छु। साथीहरु, तपाईले चाहिँ के गर्नुपर्छ भन्दा कुनै एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ, जस्तो कि म आफ्नो फेभरेट ब्राउजर गुगल क्रोम खोल्दैछु। साथीहरु, ब्राउजर खोलिसकेपछि माथिपट्टि URL बारमा गएर तपाईले आफ्नो राउटरको आइपी एड्रेस इन्टर गर्नुपर्ने हुन्छ। साथीहरु, जस्तो कि म यहाँ मेरो आफ्नो राउटरको आइपी एड्रेस इन्सर्ट गर्दैछु। साथीहरु, तपाईले आफ्नो राउटरको आइपी एड्रेस थाहा छैन भने चाहिँ मैले त्यो विषयमा भिडियो पहिल्यै बनाइसकेको छु। आइपी एड्रेस कसरी पत्ता लगाउने भन्ने विषयमा मैले मेरो पहिलेबाट भिडियो अपलोड गरिसकेको छु, त्यो भिडियो चाहिँ चेक गर्नुहोला। र साथीहरु, आइपी एड्रेस इन्सर्ट गरिसकेपछि साथीहरु तपाईलाई एक किसिमको यस्तो इन्टरफेस देख्न मिल्छ, जहाँ चाहिँ तपाईले माथिपट्टि चाहिँ युजर नेम इन्सर्ट गर्नुपर्ने हुन्छ र तलपट्टि चाहिँ पासवर्ड इन्सर्ट गर्नुपर्ने हुन्छ। यदि तपाईलाई आफ्नो राउटरको युजर नेम भने त्यो विषयमा पनि मैले भिडियो बनाइसकेको छु। युजर नेम र पासवर्ड कसरी पत्ता लगाउने भन्ने जान्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, भिडियो हेर्नुहोला। साथीहरु, युजर नेम र पासवर्ड इन्सर्ट गरिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। साथीहरु, लगइनमा क्लिक गरिसकेपछि वायरलेस भन्ने अप्सन पाउनुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। साथीहरु, वायरलेसमा क्लिक गरिसकेपछि तलपट्टि तपाईले वायरलेस सेक्युरिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यो अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। वायरलेस सेक्युरिटीमा क्लिक गरिसकेपछि तलपट्टि अप्सन देख्न सक्नुहुन्छ वायरलेस पासवर्ड, जहाँ चाहिँ तपाईको करेन्ट पासवर्ड डिस्प्ले भइरहेको हुन्छ। त्यहाँ चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, पासवर्ड अपडेट गर्नुपर्ने हुन्छ अथवा नयाँ पासवर्ड जे राख्ने हो त्यो चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ मैले पासवर्ड अपडेट गरिरहेको छु। यहाँ चाहिँ तपाईले के गर्नुपर्छ भन्दा जुन कुनै पनि पासवर्ड राख्न सक्नुहुन्छ, तर कम्तीमा पनि 8वटा डिजिट अथवा लेटर हुनुपर्छ। भन्न खोजेको कम्तीमा पनि 8वटा चाहिँ के हुनुपर्छ, कम्बिनेसनहरू त्यहाँ इन्भल्भ हुनु। कुरामा चाहिँ तपाईँ टोटल्ली फ्री हुनुहुन्छ, तपाईँलाई मन लागेको पासवर्ड राख्न सक्नुहुन्छ, डिजिट राख्न सक्नुहुन्छ, सिम्बल राख्न सक्नुहुन्छ, नम्बर राख्न सक्नुहुन्छ, लेटर राख्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ। साथीहरू, पासवर्ड राखिसकेपछि चाहिँ तपाईले सिम्पली स्क्रोल गर्नुपर्ने हुन्छ र तलपट्टि सेभ अप्सन हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला।